है। यो टेबलभरिको चाहिँ सबै पठाइदिनु पर्ने छ है। यो चाहिँ छुर्पी, ए छुर्पी अरे, चौरीको घिउ दुई। ल अब सामान लगाऊँ ल, रेडी गरौँ है।
सरासर यहीँ अब।
मिलन सर पछाडि। हरेन, खसेन खसेन। छोरीलाई माया गरेको हाम्रो मिलन सर।
अलिअलि मातो।
दर्शन गर छोरी, दर्शन।
बोकिदिन्छु।
गुलियो नखानु झन् अहिले।
लसुन लाने कि?
पोलिथिन दिनु त। म त सुप नै खाने हो। मेरो सिसाको कप किनेको साथीहरू, सिसा।
ल होइन होइन, अगाडि अगाडि।
हेलो गुड मर्निङ साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि सबैजनालाई शुभ बिहानी भन्दै नयाँ भिडियोको साथमा म सकिलाइसकेको छु। आज चाहिँ भिडियो साथीहरू मैले के ल्याएको छु भने म चाहिँ भोजपुर बजार जानुपर्ने छ। आज चाहिँ शनिबारको दिन नानी बाबुहरू अनि हाम्रो मिलन सर हामी चारजना फ्यामिली नै जाँदैछौँ साथीहरू भोजपुर। अनि भोजपुर चाहिँ थोरै कामले पनि जाँदैछौँ। हाम्रो चाहिँ यहाँनिर अमेरिकामा बस्नुहुने हाम्रो दिदीहरूलाई चाहिँ थोरै सामान कोरियर गर्नुपर्ने छ होइन उहाँहरूलाई। अनि त्यो सामान पनि पुऱ्याउँदै अनि प्लस त्यो डबली लाग्दैछ नि त, डबली अब भोलि लास्ट डे, अनि आज चाहिँ हेर्न जान पऱ्यो भनेर हामी फ्यामिली जान लागिरहेछौँ साथीहरू। सबैजनाले मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अनि मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरू युट्युबमा गएर सकिला राई सर्च गरेर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। छोराछोरीहरू यहाँनिर रेडी भइरहेछ एकजनालाई।
हाई, नमस्ते, म चाहिँ होइन भोजपुर जानुको लागि ठिक्क परिसकेको छु साथीहरू।
हाई सेवा, म चाहिँ यहीँ भोजपुर जानेको लागि रेडी नै भइसकेर जानु आँटेको छु।
आमामा, छोराछोरीहरू कति एक्साइटेड हो नि त है।
स्केटिङ खेल्नु जाने हो रे।
स्केटिङ म चाहिँ यसरी यसरी खेल्छु अरे।
स्केटिङ खेल्नलाई खुब रहर गरिरहेछ नानीहरू, अनि स्केटिङ पनि खेलाउनु पर्यो भनेर होइन, नानीहरूको रहर हो नि त। भोलि पर्सि फेरि मलाई यस्तो रहर भएको थियो खेलाउनु भएन भन्ला नि त होइन। छोराछोरीको इच्छा पनि पुरा गर्नुपर्ने हुन्छ सबै कुरो।
हिजो मैले स्कुलमा खतरा सुँगा देखेको थिएँ नि, यति धेरै
के
ल अब मिलन सर सक्नुभयो, ल आउनु न।
के हो?
हेलो हेलो दर्शकवृन्दहरू नमस्ते।
ल हेर न,
उडी उडी चुप्पा पनि हामी चाहिँ भोजपुर जाँदैछौँ कि अहिले चाहिँ, त्यही भएर एकदम एक्साइटेड।
म पनि जाँदैछु साथीहरू।
लु
छोरी रातिदेखि उठेर कति खुसी भएको छ नि ल, म त कति खुसी है।
कति एक्साइटेड छ नि। त्यो फोन त न सरासर यहीँ अब।
ल अब सामान लगाऊँ ल, रेडी गरौँ है।
लगाउन खै छिटो ढिलो।
हाम्रो नुलाम्बङ नाच्नु थाल्यो, ऊ त नाचिहाल्छ।
I don't know, baby.
Baby होइन त्यो,
के हो?
म्याडमजी हो, म्याडमजी।
होइन
ल यहाँनिर चाहिँ हामीले उता पठाउनु पर्ने सामान छ, सामान थोरै नै छ, त्यस्तो धेरै छैन है। यो टेबलभरिको चाहिँ सबै पठाइदिनु पर्ने छ है। यो चाहिँ दिदीहरूलाई मैले तपाईँलाई देखाउँछु ल। यो चाहिँ कोदोको पिठो छ, अनि छुर्पी चाहिँ यो सिजनै छैन क्या साथीहरू, थोरै छ क्या छुर्पी चाहिँ, यस्तो छ, सिजन छैन यतिखेर ठ्याक्कै। अनि यो चाहिँ गुन्द्रुक भयो, अनि किनिमा, यहाँ चाहिँ किनिमा चाहिँ बिग्रेर दुईचोटि बनाउँदा अनि थोरै छ किनिमा चाहिँ। अनि यो जौको चामल छ, अनि पहेँलो मकै भुटी खानालाई थोरै पठाइदिन लागिरहेछौँ। अनि सेतो पनि छ यो भुटी खानाको लागि। अनि यो चाहिँ उको पिठो के अरे कस्तो आएन हौ, फापरको पिठो क्या, यो चाहिँ फापरको पिठो। अनि यो चाहिँ मेल भन्दै हुनुहुन्थ्यो अस्तिदेखि, तर यो त कहिले पुग्छ, पुग्दा त कुहिहाल्छ होला यो प्लास्टिकमा कुमेर है। अनि यो बोडी दाल छ, बोडी दाल थोरै नै भन्नुभयो, थोरै नै छ। अनि यो चाहिँ हाम्रो घिउ छुर्पी, ए छुर्पी अरे चौरीको घिउ दुईवटा। अनि यो चाहिँ गाईको घिउ भन्दै हुनुहुन्थ्यो, यो चाहिँ गाईको थोरै, गाई त खासै उयो हुँदैन क्या, पाल्दैन हाम्रोतिर अहिले, अनि थोरै। अनि यो चाहिँ मह पठाइदिँदैछु ल, यो चाहिँ चिसो लाग्दा खानुपर्ने मह।
छोरो अलि तिन बार
ला यो मेल
त्यो त धेरै हुन्छ होला हौ त्यत्रो त।
अनि यो पुग्दा उठ्दा ऊ भइहाल्छ ल, छानेर खानुहुन्छ नि।
तिन बार ढुक्को,
थोरै ठिक्क राम्रो राम्रो चाहिँ लाउनु भन्नुहुँदैछु।
तिन बार ढुक्को,
चोट थोरै त एक ढोक्रो लिएको मैले यो छानेको, चोट लागेको हुन्छ कि यो चाहिँ रुखदेखि खस्दा, त्यो चोटदेखि अब यो पुग्दा त पुग्छ होला, कति टाइम लाग्ने हो है।
दुई बार ढुक्को।
बोडी दाल डबल डबल प्लास्टिकहरू त नहुने होला है, डबल प्लास्टिक यत्रो ठुल्ठुलै पाइन्न फेरि। के के छ होला पर्ने चिजहरू, खै रोटी खाने थोरै छ, पहेँलो यो सेतो पिठा ढोक्रो पनि अरू चाहिँ एकचोटि बनाएको, एकचोटि त त्यहाँ बिग्रेर यो थोरै छ, त्यही पठाइदिनु पऱ्यो दिदीहरूलाई, केही राख्ने है। ल फेरि घिउ अटेन छोरा त झोला ले झोला ले छोरा।
म अनि यो ढोक्रोको ढोक्रोको चाहिँ कसले? ढोक्रोको चाहिँ कसले?
यो कस्तो छ नि यसको पुच्चोहरू म त यो यहाँ पनि लगिदिएको। यो चाहिँ फेरि यो चाहिँ हाम्रो बुवाको है भोजपुर।
कोपाको पनि जाने मामु,
यहीँ बुढी रक्सी त्यहाँ बस्छ हौ भन।
बस्ने मामु, बस्नुपर्छ जाने भने कोपाकोमा त।
यो रक्सी त्यसै कुटी अलिकति लगिदिनु पऱ्यो। लिन छोरी आमा गरौँ पो भएछ त। लिनु छोरा
नाम्लोमा र नाम्लो माथिबाट सक्दैन थियो।
बाउ चाहिँ बाइकबाट भिडियो खिच्दै,
लु
हामी चाहिँ सरासर हो मामु।
सकिहाल्छु नि यति त। लु ढोका ठुन राख्छु है पर
हिँड्दा मामुहरूलाई ढिलो हुन्छ कि तल गाडीमा भेट्नुपर्छ छिटो।
बाइकमै आउनु बाबासँग तल। हाम्रो साइबुङ चाहिँ आज यो भारी र साइबुङ गाडीमा, हामी चाहिँ बाइकमा नुलामुङ माछ कि यहाँ नि। ल जाउँ है, लु छोरी बिस्तारै आऊ बाबासँग ल। अब चाहिँ हामी हिँड्यौँ यहाँदेखि चाहिँ घरदेखि चाहिँ। आज चाहिँ ढिलो भइसक्यो। मेरो सामान छ हौ अलिकति यहाँ। ऊ नानी र हाम्रो मिलन सर आउँदैछ। हाम्रो साइबुङ चाहिँ अब यहाँ झरेर जान्छ, हामी चाहिँ एकछिनपछि बाइकमा आउँछौँ।
त्यो लक हो, लक उता चाहिँ राख्नु।
जिना रोहिणी जाँदैछिन्, एक्लै जाँदैछिन् आज। सञ्जीव कहाँ झरे आउने होला नि त।
अब तान्नु लाउनु त्यो नतान्नु बाहिरबाट।
हजुर भरे आउँछ होला
ए ल आइज छोरा, छिटो ढिलो भयो।
एक्लै।
चावा हाँगे पनि जाँदैछ भोजपुर।
छिटो आऊ, छिटो नाति।
कता? ओ
हो त्यहाँ ड्याममै लाउनु झेल। लु
बिस्तारै आउनु है नाना।
ल ल हामी आउँछौँ। ल हिँड्यो हाम्रो साहेबुङ। म चाहिँ बाइकमा भाइ। पर छिर्नुभयो हाम्रो मिलन सर चाहिँ छोरीसँग। आज त परिवार नै हिँडेको नि सबैजना हामी त।
के बसै नै हिँड्दैछौ कि के हो?
बस है डबली मेला हेर्ने भन्दै खै नानीहरू बोजू।
पैसा चाहिँ चाहियो नि।
नानी झरेन? फसेन? फसेनौ?
झर्दैन, पानी भइसक्यो अब त्यो पनि।
ए ल अब चढौँ ल।
गाह्रोतिर त गाह्रो।
लु हामी चाहिँ अब यहाँ रेडी भयौँ जानलाई। हाम्रो मिलन सर यहाँ।
गाह्रो छ यहाँ, हात दुखेर अहिले नै अब कसरी यहाँ यत्रो
सबभन्दा ओह्रालोमा।
जोगाउँदै पुऱ्याउनु।
ठोकिन्छ नि फेरि सामानहरू।
फेरि मसिनो नानीहरू भएपछि ल खरिदी छ म पनि थकिएछु पछाडि।
अनि लगाउनु कसले पत्याउँछ कति पत्याउनु है।
म थकेकी छु है साथी, म थकेकी छु है साथीहरू, म थकेकी छु।
ल सेती बोकेर आएर बिसेर छौँ यी हाम्रो नुलम्बुङ। हिँडेर जाने अरे, अब त नजाने अरे, मात्दैछ अरे, रिङ रिङ हुँदैछ अरे टाउकोहरू। हो नानी, अब हिँडेर जाउँ है त हामी उसो भए। खुसी? बाइकमा नजानु है। यस्तो हुन्छ नुलम्बुङको हालत, बाइकमै यस्तो, गाडीमा कस्तो है। आइ पनि गर्दैछ, निन्द्रा नै आएछ।
ल एकछिन काखमा सुत न, सुत्नुपर्छ कि एकछिन यस्तो हो, सुतेपछि निको हुन्छ। न तैँले आँखा चिम्मा गरेर सुत न एकछिन।
आँखा जिम्मा गरेर
हो बच्चा
नआएको निन्द्रा चाहिँ कसरी सुत्छ हौ?
कस्तो आउँदैन त्यहाँ नबी बाइकमा त मलाई पनि मात्छ र मलाई थाहा छ कि के के गर्नुपर्छ भनेर सबै।
ल
म आफै त मात्छ बाइकमा।
है है माया गरेको हाम्रो मिलन सर।
अलिअलि मातो। अब हिँडेर जाने कि बाइकमै?
हिँडेर जाउँ अरे अब। हिँडेर त कहिले पुग्ने हो बजार छोरी?
यसरी त बोजूसँगै बस्न घरमै भनेको त मान्दैन। स्केटिङ कि स्केटिङ स्केटिङ झन् गाडीमा भयो अघि नै भइसक्छ होला।
स्केटिङ खेल्ने मान्छे त अब हिँडेर जाने अरे। गाडीमा त यतिखेर अघि भइसक्थ्यो। तिममा त्यो रिमचिमतिर आएदेखि त यसले त आमामा यति निकाल्छ यति निकाल्छ। ल यहाँनिर हामीले चाहिँ हाम्रो साहेबुङलाई पर्खेको आइपुगेन कि गाडी नै पछाडि होला गाडी।
कस्तो लागेको थियो, जाडो त हुन्छ है अब त भइसक्यो होइन, हावाले हान्छ अहिले बाइकमा चढ्छ त।
अब गाडी छोराहरू अगाडि हिँड्छ गाडीमा डन्डन्न लाएर, अनि हामी पछाडि जान्छौँ। ल अब चाहिँ हामी हिँड्यौँ यहाँदेखि चाहिँ। हाम्रो साहेबुङहरू आइपुगेन, अलिक ढिलै गऱ्यो है, गाडी अलिक पछाडि नै छ।
हाम्रो नानी यहाँनिर हिँडेर जाउँ भनेर निहुँ खोजेको खोजेको छ। दावामा लगेर एकछिन सुताउनु पर्यो क्या, दावा बजारमा लगेर एकछिन नुलाम्बङलाई।
हिँडेर कहाँ कहिले पो नानी पुगिन्छ औ दामा। ल सुत्नु ल, म सुताउँछु उहाँलाई।
अँ उहाँ गएर सुतौँ है ल।
खाजा पनि खानुपर्छ, चिसोहरू पनि फ्रेस हुन्छ। बिस्तारै जाउँ न माथि।
ट्राफिक नियमको पालना गर्नुपर्ने हो त।
म त एक्सिडेन्ट हुन्छ भनेर नि।
यहाँ चाहिँ सेफ्टी बगर आइपुगेको दर्शन गर छोरी, दर्शन देवी देउरालीलाई दर्शन।
किन?
त्यहाँनिर त्यसो गर्नु पर्दैन, यसो गऱ्यो भने भइहाल्यो नि। ल हामी चाहिँ अब दावा पसल आइपुग्यौँ। यहाँ यी हाम्रो गाडी, यही छोराहरू भएको गाडी चाहिँ। यहाँ चाहिँ हाम्रो छोरो छ। मेरो छोरीलाई मातेर क्या पर बिसाएको नि
है नमस्कार है। नातेर हेर्ने नानीहरू बजार आउनु खोज्छ।
बाइकमै छोरीले त बर्बाद गर्यो। हाम्रो नुलाम्बुङ मातेर यहाँ एकछिन आराम गर्न लगाएको है।
कुटी खाने
कस्तरी गाडीले यसलाई त मात्यो हौ आज बाइकले।
कसले दिने?
मैले किनेको।
रिमझिमसम्म त ठिकै आउँदै थियो, दावामा आएर त छोरीले निकालिहाल्यो नि।
मुने नि
कसले दिएको?
मैले किनेको हौ, कसले
लु बाजेले अहिले छोड्छ गाडीमा, लु हिँड छोरा।
अनि गाडीमा चढिहाल्ने, गाडीमा त उहाँ गएर साहेब फोन फोन फोन
ओ नगरपालिका अगाडि बसिरहनु ल, हामी नानी सुताउँदै बुनु सुताउँदै ल्याउँछौँ, बिराम हुन्छ।
त्यहीँ बसिराख्नु, हामी आइपुग्छ। कहाँ जाइजान्छ है फेरि तिमीलाई गर न, त्यसरी सुत नि, म बोकिदिन्छु।
कहीँ नजानु है छोरा,
गएर बस्ने घरमा।
ल ल
गुलियो नखानु झन् अहिले मात्छ छोरी।
ल यसो चिन्ह गरेर नचाहिने सुत नि एकछिन। हो त्यसरी रुमालले आँखा छोपेर
मेरो स्कुलमा चाहिँ मजाले निन्द्रा आउँछ मलाई त।
आओस् न, सुत एकछिन, रुमालले आँखा छोपेर नचाहिने सफा गऱ्यो। अलिकति पानी खाऊ नानी,
हिँड्दै त कहिले हो कहिले नानीलाई मात्यो भनेर कस्तो भएर मलाई नै यहाँ ऊ भइसक्यो, हेलक हेलक भइसक्यो।
पानी खानु ल अलिकति।
अघि हिँड्ने कम्पिटिसन भन्दैछ नि, कुन हो?
मोबाइलमा यो जाउँ
म भरे देखाउँछु है। ल हाम्रो नानी उठ्यो अब चाहिँ एकछिन नानीलाई एकछिन अब फ्रेस गराउँदै लानु पर्यो।
बिस्तारै। चाबी कहाँ राखेँ मैले?
किन चाबी चाबी बोक्नु पर्ला नि, ढिलो भइसक्यो।
चाबी कता राखेँ? भरे त्यसो भने फर्किँदै चिसो
अँ भरे फर्किँदा स्केटिङ खेल्नु गएको मान्छे र यस्तो मातेर हो।
स्केटिङ त्यसरी नखेल्नु। दर्शकबिनहरू, सामान चाहिँ हामीले त्यहाँ ल्याएको थियौँ होइन। माथि म एकछिन त्यो अनलाइन कुरियर गर्ने ठाउँमा गएको, खानेकुरा मात्रै चाहिँ अहिले यो विदेशतिर पठाउनुलाई त भन्सारले टाइट गरेको हुनाले गाह्रो रहेछ होइन। कपडासहित भन्ने त तै पनि एकचोटि म बुझ्छु भन्नुभएको छ त्यहाँको।
ए फोन गर्नु नम्बर ल्याउनु भएन?
मैले फोन नम्बर ल्याएको छु होइन।
अँ
अनि भोलि बुझेर भोलि फिक्स गरेपछि त्यसपछि आएर पठाइदिउँ, मिल्यो भने पठाइदिउँ होला, नत्र रिटर्न ब्याक होला, त्यसो भन्नुभएको छ।
ला बिचरा नि होइन, त्यस्तो त नमिठो भइहाल्यो नि क्या रिटर्न ब्याक त।
खोइ नानीहरू चाहिँ
छोरी सुतिरहेछ मातेर ऊ आन्टीकोमा माथि।
कहाँ?
अब हाम्रो सामान हेर्नु साथीहरू, अब कोरियर गर्नु गाह्रो पर्दो रहेछ हौ, छक्क पऱ्यो त हौ। हाम्रो मिलन सरले लग्यो। ओहो
नानी पनि भर्खरै आएको, कहाँ भयो त?
त्यो झोलाको र ऊ नै दुइटै झोलामा चाहिँ उहरू छ, घिउहरू झिक्नुपर्छ होला त्यो।
माथि ल्याएको निकालौँ न,
अँ माथि नै लग्यो।
झोला चाहिँ लिएर आउनु कि मैले लाने?
ल ल लानुहोस् न त, लाने मान्छे भयो अनि के गर्नु त हौ, अहिले गाह्रो भयो त।
के भन्छ अनि मात्रै हेर्नुहोस् त।
यो सामान बहिनीलाई जिम्मा देऊ न, अब यहाँ छोडिराखौँ, यहाँ नजिकमा बहिनी हुनुहुन्छ है हाम्रो, यहाँ बहिनीकोमा छोडिराख्नु पऱ्यो, फुपूको छोरीकोमा।
आन्टीले पैसा दिनु भयो नि।
त्यो घिउहरू चाहिँ उमा लगाउ न भनेको जेब्रामा, घिउ महहरू चाहिँ।
त्यो नहट्ने छ नि त। खोइ भाइ चाहिँ
भाइ त लिएन रहेछ
को भाइ?
रिदम
यसले, त्यो छोडिहाल्नु न त्यही।
पानी ट्याङ्कीमा कहाँ छ त नि?
त्यहाँ माथि छ भनेको होइन त?
त्यो कार्टन पनि मिलन सर, हामी नै आउँछौँ।
लिनु आउँछ कि कस्तो? ए आउनुहुन्छ, भयो भने त्यसो भए त।
हामी आउँछौँ भोलि पर्सि, कहिले एक दुई दिन पछि आउँछौँ नि मिलन सर।
एउटा दिन्छ।
चोट लागेको।
आउनु न भाउजू, आउनुहोस् न,
खाना त हामी त खाँदैन, उभै जान्छौँ बहिनी। अब बजार जाने कि बजार उठिसक्यो भनेर मलाई यहाँ पिर लागिसक्यो, के के किन्नु छ कि किन्नु थोथो रहेछ। ल जान्छौँ, भोलि पर्सि आउँछौँ, भोलि पर्सि होइन, भोलि पर्सि आउँछौँ।
होइन थोरै थोरै खाँदै आउनुहोस् न नि दाजु, खाना होइन थोरै थोरै।
भयो भयो जान्छौँ। अब हामी चाहिँ
हात धोइ भएको त पहिला। एकछिनमा आउने, हामी बजार घुम्नु अरे
बाई नाना।
हाम्रो नोलाम्बुङ अलिक खुसी भयो, खानेकुरा के के किनिदिएको त है नोलाम्बुङ त।
एकछिनमा हामी।
अब हामी बजार जाँदैछौँ 3-4 जनै।
यो सबै के के बोक्नु लाग्यो मलाई
के खोल्ने हौ?
ए एउटा के खानै परेछ तिमीलाई।
चक्लेट
ल नुलम्बुङ र अगाडि अगाडि खै साहेब चाहिँ होइन छिटो भिड हुन्छ कि यहाँ त। जाउँ माथितिर माथितिर।
माथि सातधारे माथि खाऊँ ल।
हेलो होइन हटिया बजार दर्शक बन्धुहरू,
हटियामै लसुन
हटिया बजार यस्तै छ है।
हात के साह्रो फुटेको हौ? जोग्नु त अङ्कल। लसुन
लसुन लाने कि?
मसला लसुन मिला नानी कति केजी जोगिदिनु न? आधी केजी भयो।
कति रुपियाँ त्यसको?
300 रुपियाँ केजीको आलु।
150। है त्यो लसुन त किनी खान नसकिने रहेछ।
नै छोराको ज्याकेट चाहिँ किन झोलामा हौ? छोराको ज्याकेट हातमा है नानी।
ज्याकेट हातमा अब
त्यो 70 रुपियाँको तैँले किनेको?
एउटा प्लास्टिकमा हालिदिनुहोस् ल।
धोएर मात्रै खानुपर्छ है।
अब पखालेर मात्रै खानुपर्छ है नानी।
100 रुपियाँकै दिनु न, थपिदिनु न। त्यो कालो चाहिँ कसरी छ?
यो त सेतो हो नि, के चाहिँ
होइन, यो बिरामीहरूले खाने, बिरामी मान्छेले दिनु सक्दैन, 100 रुपियाँ मलाई दिन्छ दाजु।
उपल्लो कालो चाहिँ हो।
चिप्ले भेन्डी पनि लानुपर्छ होला हौ अलिअलि। कति हजुर? पोलिथिन दिनु त आन्टी, धोएर खानु है त्यो साहेब।
मलाई
मलाई थोरै थोरै त्यो यसो हात फुटेर मेरो त हेरि नसक्नु भएछ हौ बजारमा हात फुटेर।
14 गते के बार पर्दैछ?
विचार गरौँ न।
प्याज, बनाना, टमेटो, स्याउ सबै।
बनाना नखाने नानीहरू, बनाना नखाने खाऊ है खाऊ। यो चिप्ले भेन्डी चाहिँ मलाई ओभरै मनपर्छ। प्याज त राम्रो रहेछ हौ
राम्रो रहेछ त्यहाँ।
अहिले त है। पहिलेको त कस्तो बिग्रेको हुन्छ। 1 केजी लानु पर्यो
च्याउ अघि मामुले यहाँबाट किन्नु भएको मामु अघि तपाईँले च्याउ।
अर्को आन्टीकोमा, 1 केजी लानु पर्यो प्याज चाहिँ।
ए
ओहो यार को आइपुग्यो यिनीहरू चाहिँ?
हाम्रो मालिक नि यहीँ, मेरो कान्छी बहिनी।
आमामामा आमै। ओ नम्बुङजी के छ खबर अनि? बधाई त यार,
हजुर
18को छ सही कटाउनु। नाम्बुङ एकछिन यहाँ आउँछ त केटो।
85 र 60।
केटालाई मैले ऊ अङ्गुर धुनु पठाएको।
पखालिसकेको?
के लगाएर आएको त्यस्तो?
लगाएर हिँड भाइ, ज्याकेट
पल्लो बजार जानुपर्ने छ।
के किन्ने?
माथि काम छ मेरो।
लु कुदौँ कुदौँ कुदौँ। अँ माथि जाउँला, ढिलो हुन्छ अहिले।
नाम हो खै कोसा चाहिँ किनौँ भन्दै थियो सायद कि पहिले जानु भयो?
पहिले जानु नि छैन होला नि। जाउँ जाउँ ल, किन न त छ भने।
मान्छेलाई
यहाँ चाहिँ हाम्रो साहेबलाई ट्राउजर किनिदिने अरे। लु त्यहाँ गएर छान साहेब कस्तो खालको।
ए यो त ठाउँै छ हौ। ला ठिक्क तातो खालको थिएछ छोरीलाई है, मिल्छ
अब त पर्दैन हौ तातो खासै।
होइन फेरि यस्तो चाहिँ छैन छोराको यस्तो। यो चाहिँ कति भन्नु?
450।
मामुले एकछिन मामु
के साह्रो महँगो हौ यस्तो चाहिँ, कस्तो न्यानो रहेछ हौ। कति हो यो चाहिँ?
उछिया सासुकी हावा सासुके
ए
हावाको भन्ने त कपडा हेर्नु न।
के नारुतो
लु 500मा दिने भने नाची 500 भयो है।
यो त हाम्रो दाजु पनि आइपुग्नु भएको छ। दाजु लु नमस्कार है दाजु। लु खै त्यो वाला ठुलो बाबालाई नमस्कार। यो त बाउ पनि आइपुग्नु भएको छ। लु
माथि जाउँ, माथिल्लो बजारमा
ल हेर्नु न त दाजु कता अब जाउँ उतै। लु
थिएन, जाउँ माथिल्लो बजार। हजुर
सबै जाउँ न त नि। लु होइन यहाँ खाजा खानु अरे एकछिन। बिहान बाबा यहाँ बिसाउनु अरे एकछिन। म त मोमो खान्छु।
अनि भेना वेटिङमा है ल सबैजना यहाँ। आज चाहिँ खाजा खाना पनि ढिलो भयो,
म चाहिँ अलिक छुट्टी पाउनु गाह्रो
ग्यास्ट्रिक बल्झिसक्यो साथीहरू, ग्यास्ट्रिक।
स्यालले चाहिँ भन्यो अरे क्या, मिज्यू तपाईँ ठिकै हुनुहुन्छ भन्यो अरे स्याललाई। अँ म त ठिकै छु भन्यो अरे।
जुत्ता
अब अर्को दिन चाहिँ बदला ल्याउनुको लागि कि होइन, स्यालले चाहिँ होइन
ए हजुर हजुर, सुप खाएको म त सुप नै खाने हो।
ल खाइदिउँ न त।
अहिले भर्खरै खाना खाएर निस्किन्छु।
ए चोरी भयो
चुडी गयो मासु पनि, मासुले काम गर्दैन अब। ल त अब
खानु
खाइदिनु पर्यो।
लजाउनु भयो नि त
लगायो
त्यो भेल नखाने ओइ, मोमो नखाने, खाऊ खाऊ, मलाई बढी हुन्छ।
मेरो अब एकछिन। अनि खाइरहेछ त म,
म त अहिले भर्खरै खाना म त भयो दुई खानु खाना
खानु नै खानु त्यति त
खानु न बाबा, खानु
खाइरहेको खोम हौ।
साने
मिठो छ भएन मोमो।
खर माम खाएर हिँडेको
भिनाजु मोमो टेस्टी छ।
तातो भयो।
तल चाहिँ अलिकति टेस्टी छ। यहाँ त्यति पहिला त यहाँ हुन्थ्यो। मेरो मुख बिरामी।
तल भन्नाले उ त्यो उमा खारै थुक्पा चाहिँ खिचेको बेला चाहिँ तँ चाहिँ सुपहरू हक्कै हिँड्छस् हौ। फेरि खानु पर्यो साथीहरू।
गिलासमा पानी ल्याइदिनु न। पानी पनि चाहियो, गिलास पनि चाहियो। तातो पानी छ भने मलाई यहाँ
बाबाले
भयो।
ल राखेर राम्रोसँग जा।
ल आऊ आऊ। ल दर्शकबिनहरू, हामी चाहिँ खाजा खाइसकेर यहाँनिर मास्टर एकछिन बजार जाँदैछौँ।
होइन एकछिन बजार
बाइक बाइकले हान्छ है, पल्सरले हान्छ है, पल्सरले।
किन्नु पर्ने मलाई कुन चाहिँ हेर्छस् हेर है।
जुत्ता यहाँनिर दर्शकबिनहरू हेर्दैछन् हाम्रो नानु लाम्बुङ र सायबुङले। खै भेटियो?
सानो छ नि, कति पर्छ यसको प्राइस कति? 2450। आमा किनिदिनु
अब हेर नामु,
लाम्बुङलाई कलर फेरि सेतै मात्रै हो होला। हजुर कालो पनि छ। भए पनि कि सेतो भएर लाने त बुनु,
सेतो ओ नामु,
सेतो पनि कस्तो राम्रो हुन्छ नि कलर।
बम्बे का यो बम्बे।
दिनु न ल मलाई। सायबुङले खै कुन चाहिँ छानो जुत्ता?
भनेको खोलेर लगाइ हेर न भनेको
कुन चाहिँ यो?
भर्खर आएको हो यिनीहरू चाहिँ बेचेको यो चाहिँ 1000।
यसको जोडा दिनु यस्तो के बट्टै बोक्नु र है उसले
बट्टै लाने हुने भने
के बोकिरहनु, के बोक्नु भारी हुन्छ कि गाडीमा फुल्छ पिरी पिरी बिठामा। यसको जोड दिनु न हौ यसलाई त। ठुलो चाहिँ लाग्छ भन्नुभएको? हजुर, फेरि बढिहाल्छ होला नि त। त्यो जेन्ट्सको हो।
यहाँ पनि छ।
नुलाम्बुङ र सायाबुङको बुट, छोरीलाई चाहिँ ड्याम, छोरालाई चाहिँ यस्तो जुत्ता।
ए
ल छोरी तिम्रो बुट हुनु त ल, ल लिनु त ल है। होइन नानी, के यिनीहरूले के किन्यो फेरि? के किनेको नामुङले यस्तो? नै यो पनि बोक्दै जान्छ।
पोकेमोन।
ल आऊ
भयो। माइलालाई चाहिँ कहाँ पठाएको?
माइलालाई उता।
ए लबुबु कार्ड चाहिँ किन किनेको?
अब यसले यहाँ ट्राउजरहरू किनिदिनु पर्ने छ हौ।
लबु काट्दा राम्रो हुँदैन नि।
ल दर्शकबिनहरू, अब चाहिँ हामी यहाँ डबली बजार एकछिन पस्दैछौँ। नुलाम्बुङ सायबुङहरू घुम्ने अरे होइन। सकिला चाहिँ तल किनमेलमै बिजी छ अझै। ल घुटुङ ल के भयो? डबली बजारमा थोरै घुमिराखौँ त भनेर यहाँनिर कस्तो गीत बजायो। डबली बजार दर्शकबिनहरू भोजपुरको यो चाहिँ यहाँनिर है मेलामा है। यहाँ कन्सर्ट हुने ठाउँ, आज मेलिना राई आउने अरे यहाँनिर। ल यहाँ चाहिँ जुवा डाइसहरू खेल्ने ठाउँ रहेछ यहाँनिर, पैसा कमाउने ठाउँ सबै है। ल यहाँ गाडीमा नानी चढ्ने अरे एकछिन होइन। अब स्केटिङ नखेल्ने आज यही हो आजको खेल। यो यहाँ राइडिङ चढ्ने ल, माथि जानु ढिलो हुन्छ के?
50 रुपियाँ छुडाउनु त।
चान्चुने छैन पैसा एकछिन ल,
छ के?
एकछिन यहाँ साटियोस् एकछिन पैसा। ल त्यही भयो। खेल्दैछ है यहीँ के अरे घर कार राइडिङ। घुमाऊ घुमाऊ नानी घुमाऊ, स्ट्रिङ घुमाऊ, स्ट्रिङ घुमाउने, घुमाऊ घुमाऊ। ल दर्शक बन्धु, यहाँ चाहिँ यो मैले भोइस ओभर गर्दैछु, यो गीत बजेको हुनाले कपिराइट इस्यु आउँछ भनेर। हाम्रो न्युलाम्बुङ यहाँ यो गाडी चढ्ने खेल्दै थियो, सायबुङ र नाम्बुङ चाहिँ नखेल्ने अरे भनेर खेलेन। अनि उनीहरूलाई चाहिँ यहाँनिर यो चक्लेटको यो के खालको यो गुलियो हुँदो रहेछ खाँदा चाहिँ, यो किनी मागेर मैले चाहिँ किनिदिँदै गरेको। अनि अरू स्केटिङ खेल्ने भन्दै थियो, स्केटिङ चाहिँ टाइमले नभएर खेल्न लगिएन, यहाँनिर भिडियोमा छैन। यहाँनिर यो के चाहिँ खाने अरे यस्तो मिठो यो के चिज हो। अनि मैले चाहिँ पैसा दिँदै गरेको यहाँनिर फिर्ता आइसक्यो होइन।
अनि बिरामी हुन्छ भने।
ल दर्शकबिनहरू, अहिले चाहिँ गीत एकछिन मरेछ कि, अनि भिडियो लिएको अब बाहिरिँदैछौँ यहाँबाट चाहिँ हामी। यो सबै भिडियो डुलेको चाहिँ गीतले गर्दाखेरि लिन पाइएन, सो भिडियो हेर्दै गर्नु होला। अब यहाँ तल हामी सकिला म्यामलाई भेटेर है जानुपर्ने छ नि नानी, घर मामुलाई भेटेर जानुपर्ने छ नि।
यो मेरो सिसाको कप किनेको साथीहरू, सिसाको घरमै छ। यहाँ चाहिँ थालहरू बोटकोहरू किनेको
गाडी ढिलो भइसक्यो होला है कति बेला आज।
है। अब मेरो त्यहाँ पनि छ त सामान हो, कसरी बोक्नु नि यहाँ?
ल जाउँ जाउँ जाउँ, तल ढिलो हुन्छ।
ल जाउँ है, जाउँ ल गाडीले। ए यहाँ पो काकाको पसलमा पो दाजुको पसल। आउनु नि माथि जाउँ।
ल होइन होइन, अगाडि अगाडि।
कसले पेपर गिर्यो? जे प्रथा कसले खोइ छोरी आउनु है फेरि
खै नानी, नानी यता पस्नु दियो नि पापाले।
घरमा मात्र राख्नु कहाँ
कि म जान्छु न।
बुद्धि त त्यस्तो के भन्नु होइन। चटपटी किनिदिनु ल एकछिन।
ल खेल्नु मन छ त्यहाँ। ए पापा सक्नु भएको छैन रहेछ।
भोलि पर्सि आउनु एक दिन तल औषधि किन्न तपाईँ उता जानुहुन्छ डाँडा गाउँ?
अँ तल बाइकबाट नि उतातिर छौँ।
म यतैदेखि झरौँ म।
ल सरासर खै बाउ। ल अब चाहिँ हामी घर लाग्दैछौँ है दर्शकबिनहरू। ल अब चाहिँ दर्शकबिनहरू गाडी भएको ठाउँमा हामी आइपुग्यौँ यहाँनिर है। गाडीले पर्खेको पर्खेको अघि ए त न लु फुपू पनि भन्दो रहेछ त नि।
कहिले आयो हौ?
अघि बिहान आएको नि हामी त। कहिले आउनुभएको फुपू चाहिँ दिउँसो? ए यो हाम्रो केटालाई गाडीमा चढाइ पठाउनु पर्ने एकछिन। अँ जाने एकछिन बस्नु, अहिले आउँछौँ हामी। झोला
होला सायद मान्छेहरू धेरै प्याक छ होला हौ। अगाडि सिसाको कपहरू सिसा त्यसको ज्याकेट सायद।
एकछिन न काका।
ल अब हाम्रो साहेबुङ चाहिँ यो गाडीमा हिँड्यौँ, हामी चाहिँ एकछिनमा अब फर्किन्छौँ। हाम्रो मिलन सर थोरै जाने काम छ उता डाँडा गाउँतिर, अनि त्यस पछाडि हामी फर्किन्छौँ है।
खालि म पो पलाक्सीतिर म बाटो भएको थियो भने।
सुँगुरलाई कतिवटा नै?
सुँगुर भन्दै हुनुहुन्छ।
अब त्यसो गर्नु है, अब भाइ।
ल अब चाहिँ हामी यहाँनिर देउराली आइपुग्यौँ। छोरो चाहिँ अघि हिँडिसकेको छ होइन। हाम्रो मिलन सर चाहिँ माथि फेरि पामतिङ्गीमा तेल लाउन जानुभएको छ। अनि हामी चाहिँ यहाँ देउरालीमा वेटिङ गरिरहेको छौँ हाम्रो मिलन सरलाई। अब आउनुहुन्छ हाम्रो नुलाबुङ चाहिँ यहीँ वेट गरिरहेको छ बाबालाई। हाम्रो नुलाबुङ चाहिँ चटपटे खाँदैछ
लाउरे लाउरे।
लाउरे आर्मीहरू नि होइन, के को लाउरे यस्तै हुने भनेको होइन नि छोरी चाहिँ नहुने। ए 50 रुपियाँको बनाइदिनुहोस् ल।
पिरो खान्छ?
खान्छ। यहाँ हाम्रो चटपटे। ए नपोखाइ खाऊ न नानी, मिठो छ।
ससोला चटपटे अरे।
ससला चटपटे मिठो छ, पिरो भयो।
खोर्सानी हेरेर खानु ल, अलिअलि हालेर।
1800 कम दिन्छु नि भनेको 1850 हो है।
त्यो बनाउनु त बहिनी हुन्छ।
छिटो छिटो खाउँ है, गमको गम।
भन्नु मैले कस्तो मन पराउँ। पिरो कालो चाहिँ बनाइदिनु ल। पिरो कालो।
आउन तिमी खाने होइन।
छिटो छिटो खाइसक ल। है ट्याप्पै नानी, अब त चाँडो हुन्छ है। खोइ मेरो फोन
ल मार्गीले सिकाएको
4 पो बजिसक्यो त। हजुर ल
छोरी चढ त,
हजुर
छोरी चढ भनेको नि।
ल चढ चढ।
5:30 भयो है।
गाह्रो छ
लडेर यहाँ साथीहरू कम्ती बिचेको भयो।
धुलामै।
मलाई देख नि त यहाँ म कस्तो देखिरहेको छु झन् यहाँ लडेर लडेर है साथीहरू हुलिया यस्तो पुरै
सकिलाको लडाइँ खै पछाडि म धुलो त।
ड्याममै लडेको हौ छोरी म, हामी तिनैजना यस्तो भइरहेको छ। छोरी तिम्रो पनि देखाउ त लुगा पेट हेर लडेर। मैले पनि यसरी पुट्लुकै अठाएको त्यो उसलाई डर लागेन, मलाई डर लाग्यो कि।
जाउँ है अब
ल धन्नै साथीहरू खोला झऱ्यौँ, खोलामा पुरै डिलमा मात्रै, नत्र हामी त आजतिर भइसक्थ्यौँ।
खोलामा आज होइन बाइक मात्रै झर्थ्यो नि, कहाँ बिस्तारै हो,
अँ कहाँ त्यो डर लाग्यो आमाको र हाम्रो।
मान्छे त गइँदैन थियो।
ल अब चाहिँ हामी यहाँ तल बिसङ भाइकोमा आइपुग्यौँ होइन।
आम्मा गरौँ पो हुँदो रहेछ त नि,
म बोक्छु त दुईवटा हुन्दिनु न।
कि चारो चाहिँ बाँधिलानु
हाम्रो साहेब चाहिँ अघि नै आएर गयो, एक बसिरहेको छ। हाम्रो चाहिँ गाडीदेखि लिएर यहाँनिर छोडिदिइरहनु भएको छ काकाले।
है।
अँ गोटी हराउला
अहिलेसम्म मैले कतिवटा हालिदिएँ एक्लैले। 1 2
छोरा डोकाले न। हजुर बहिनी हो त नानी, जेप्रा सक्दैन उचाल्नु?
यो
अँ दुई हातले उचालेर डोकामा
सकिहाल्छु नि दुई।
बिस्तारै है, नपछाडि। साहेबुङले नोलामुङले हेङ्गर बोक त्यो है। ल
बुङ्ची कुन चाहिँ आउँ
हो त छोराले बोक्छ ठुलो चाहिँ झोला चाहिँ, झोला सक्छ बोक त,
अहिले झोला बोक्ने
सक्छु।
बोक त एकचोटि सक्छस् कि होइन?
टाउकोमा बोक्दैन होला, थैला होला।
के हो यहाँ चाहिँ?
चिप्स नानीको सक्दैन
डोकामा अलिअलि लाउनु छ गरौँ छ।
छैन, यति त सक्छ। सिसाहरू के
चिलमा हुचिल कर छ हुचिल।
तर त्यसको
यो त्यो भाँचिन्छ नानी,
यो छोरी यो तिम्रो यहाँलाई
यो घोप्टो खासै हल्किङ गरौँ भएन, खासै गरौँ भएन।
हजुर छैन। बिहान त कति गरौँलेको, तर उकालो नि त बिहान ओह्रालो ए झन् झन् ढल्दैछु त भन।
ले साहेबको यो
हुन्छ लिएर आउनु है तपाईँ।
ल।
के गरौँ भयो छोरा, के गरौँ भयो?
ल दर्शकबिनहरू, मेरो चाहिँ भारी यहीँ जानुपर्ने। ल दर्शकबिनहरू, म चाहिँ यहाँ जस्ट घरमा आइपुगेको छु होइन। सकिलाहरू चाहिँ आइपुगेको छैन, उनीहरू तलबाट हिँड्दै आएको थियो। म चाहिँ बाइकमा भारी त्यहाँसम्म गाडी आयो कि गाडीले सामान त्यहाँ छोडेको हुनाले अनि म चाहिँ घरमा आइपुगेको छु होइन। ल दर्शकबिनहरू, साहेबहरू पनि आइपुग्यो है, सकिलाहरू पनि।
आरबत्ती बालेको तपाईँले? आरबत्ती बालेको हो? ए अघि नै आएको रहेछ तलदेखि, हेर बत्ती बलिरहेको थियो।
बल्ल बल्ल आइपुग्यो। यो त मामुको पक्रिदिने साहेबुङले।
पर्दैन हौ, थाप्लो खाएर हेर भयो यस्तो।
के गर्छौ त, बजार जाने रहर गर्छौ।
म त जान्न भनेको, तपाईँ नै जाउँ भनेको। लु एकछिन